नमस्कार सबैजनालाई। आजको यस भिडियोमा मैले तपाईहरुलाई नायब सुब्बाको फर्स्ट पेपर जीके र आईक्यू खण्डको जीके को क्वेसन पस्कने जमर्को गरेको छु, जुन चाहिँ 2082 80 सालको फागुनको 26 गते भएको इक्जाममा सोधेका मल्टिपल चोइस क्वेसनहरू थिए है। सो जहिले पनि नायब सुब्बाको इक्जाम चाहिँ तिनटा इक्जाम हुन्छ तपाईको। फर्स्ट इक्जाममा जीके र आईक्यूको हुन्छ भने सेकेन्ड र थर्ड इक्जाममा चाहिँ तपाईको थ्योरीको हुन्छ। जीके र आईक्यूको इक्जाम तपाई पास गर्न सक्नुभयो भने मात्र तपाईले सेकेन्ड र थर्ड पेपरको इक्जाम चाहिँ दिन पाउनुहुन्छ। सो यसको चाहिँ जस्ट तपाई पास मात्रै भए हुन्छ, भनेको 100 छ भने 45 मात्रै लिएर आए भयो। यसको मार्क्स पछि जोडिँदा पनि जोडिँदैन। मेन तपाईको नाम निस्कने ननिस्किने भन्ने कुरा चाहिँ तपाईले सेकेन्ड र थर्ड पेपरमा कस्तो गर्नुहुन्छ भन्ने कुराले निर्धारण गर्छ है। सो यो चाहिँ एउटा प्रिलिमिनरी इक्जामिनेसन पनि हो जीके र आईक्यू भनेको। सो फर्स्टमा चाहिँ कुशबाडिया जातिको मूल थलो तलका मध्ये कुन कुन जिल्ला हुन् भनेको छ, बाँके र बर्दिया हुन्। त्यसै गरी निम्न पुस्तकहरू र तिनका लेखकहरूबीच जोडा मिलाउनुहोस् भनेको छ। योजगन्धा भन्ने छ, यो चाहिँ विनोद प्रसाद धितालको कृति हो। त्यसै गरी प्रेतकल्प भन्ने छ, यो चाहिँ तपाईको नारायण ढकालको कृति हो। त्यसै गरी साँघु तरेपछि भन्ने छ, यो चाहिँ माया ठकुरीको हो भने मसान भन्ने कृति चाहिँ तपाईको गोपाल प्रसाद रिमालको है। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा इस्लामी धर्मका अनुयायीहरू भनेको छ। इस्लाम भन्न खोजेको मुस्लिम धर्मका अनुयायीहरू भन्न खोजेको हो। 5.09% रहेको छ, जुन चाहिँ तपाईको पहिलोमा चाहिँ हिन्दू धर्म मान्ने धर्मावलम्बीहरू नेपालमा धेरै छन्, त्यसपछि बुद्धिस्ट मान्नेहरू, त्यसपछि तेस्रोमा चाहिँ इस्लाम, चौथोमा चाहिँ प्रकृति प्रेमीहरू छन् भने प्रकृति धर्म मान्ने र फिफ्थमा चाहिँ क्रिस्चियन धर्मावलम्बीहरू छन् है। निम्न मध्येबाट नमिल्दो एक छान्नुहोस् भनेको छ। जुड शीतल पर्व भनेको छ, त्यसै गरी देउडा, गौरा र तपाईको चाहिँ लोसार। अब यी जुड शीतल, गौरा र लोसार भनेको चाहिँ सबै पर्व, चाडपर्वहरू हुन् भने देउडा भनेको एउटा नृत्य हो है। सुदूरपश्चिम तथा कर्णाली भेगमा नाचिने, समूहमा नाचिने चाहिँ एउटा नृत्य भनेको देउडा डान्स हो अथवा देउडा नृत्य हो है। त्यसै गरी आर्थिक वर्ष 2080-81 को लागि बजेट वक्तव्य उद्देश्य तलका कुन चाहिँ होइन भनेको चाहिँ यो समसामयिकबाट आएको थियो त्यतिखेर, डिएसको चाहिँ एन्सर हो। त्यसै गरी नेपालको प्रमुख पदयात्रा मार्गलाई पश्चिमदेखि पूर्वतर्फ भनेको छ है। अब पश्चिममा सबैभन्दा पश्चिममा कुन छ त? लामटाङ भनेको छ, यो चाहिँ रसुवातिर पर्यो। त्यसै गरी मनासलु यो गोर्खातिर पर्यो। त्यसै गरी चाहिँ अप्पर मुस्ताङ ट्रेक भनेपछि मुस्ताङमा पर्यो र अन्नपूर्ण भनेको कास्कीतिर पर्यो है। त्यसै गरी नेपालको संविधानकोले कुन तहसम्मको प्रत्येक नागरिकलाई राज्यबाट अनिवार्य र निशुल्क शिक्षा प्रदान गर्ने हक प्रदान गरेको छ भन्दा यो शिक्षाको हक छ नेपालको मौलिक हकहरूमा। सो शिक्षाको हकभित्र चाहिँ आधारभूत तहसम्मको चाहिँ शिक्षा नेपालका प्रत्येक नागरिकलाई अनिवार्य र निशुल्क हुने व्यवस्था संविधानमा उल्लेख गरिएको छ है। त्यसै गरी विभिन्न साइन्टिस्टहरू र तिनीहरूले गरेका आविष्कारहरूको कुरा छ यहाँ जोडा मिलाउने। पेटर हिलियनले चाहिँ के बनाएका थिए त भन्दा वाच बनाएका थिए। एलेक्जेन्डर ग्राम बेलले चाहिँ टिरिङ टिरिङ के बज्छ, टेलिफोन बज्छ होइन, टेलिफोन बनाएका थिए। थोमस अल्भा एडिसन भन्ने छन् सीमा, उनले चाहिँ light bulb, electric light bulb बनाएका थिए भने डगलास इङ्गबार्टले चाहिँ के बनाएका थिए भन्दा कम्प्युटर माउस बनाएका थिए है। विभिन्न साइन्सको सिद्धान्तहरू छन् र त्यो कसले प्रतिपादन गरेको भन्ने छ नौमा है। स्ट्रगल फर एक्जिस्टेन्स भन्ने छ। स्ट्रगल फर एक्जिस्टेन्स चाहिँ चार्ल्स डार्विनले गरेका थिए। सबै मान्छेहरू चाहिँ आफ्नो चाहिँ अस्तित्वको लागि चाहिँ सङ्घर्ष गरिरहेका हुन्छन् भन्ने कुरा चाहिँ यो थ्योरमले भन्छ। त्यसै गरी चाहिँ बीमा चाहिँ बाउलेन्सी थ्योरी भन्ने छ, यो चाहिँ आर्किमिडिजले पत्ता लगाएका थिए। त्यसै गरी थ्योरी अफ रिलेटिभिटी निकै नै फेमस थ्योरी हो यो, सापेक्षताको सिद्धान्त पनि भनिन्छ यसलाई, जुन चाहिँ Albert Einstein father of science पनि भनेर चिनिन्छ। एटोमिक थ्योरी भनेको चाहिँ जोन डाल्टनले बनाएका थिए है। त्यसै गरी तलका मध्ये हामी अर्को क्वेसनमा जान्छौँ यहाँ। तलका मध्ये कुन चाहिँ ग्यास ओजन तहको विनाशको मुख्य कारण हो त भन्दा क्लोरोफ्लोरोकार्बन, यो त सजिलो क्वेसन भयो। हरितगृह प्रभावबारे वैज्ञानिक तरिकाले परीक्षण गर्ने पहिलो व्यक्ति को हुन् त भन्दा जोन टेन्डाल भन्ने हुन्। त्यसै गरी जनसङ्ख्या वृद्धि दर ऋणात्मक, यो नेगेटिभ भएको चाहिँ कुन जिल्लाहरू छन् भन्दाखेरि चाहिँ रामेछाप, यो -1.67, त्यसै गरी खोटाङ, मनाङ, भोजपुर है। युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत नेपालको पहिलो सम्पदा भनेको सगरमाथा राष्ट्रिय निकुञ्ज हो।
त्यसै गरी 14 नम्बरमा चाहिँ तपाईँको मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC भनेको युएसएसँग सम्बन्धित छ। त्यसै गरी चाहिँ हाई इम्प्याक्ट कम्युनिटी डेभलपमेन्ट भन्ने बीको चाहिँ तपाईँको यो चाहिँ इन्डियासँग सम्बन्धित छ। बेल्ट एन्ड रोड इनिसिएसन भनेको चाहिँ तपाईँको चाइनासँग सम्बन्धित छ भने डिपार्टमेन्ट फर इन्टरनेसनल डेभलपमेन्ट भनेको चाहिँ युकेसँग सम्बन्धित छ है। एमसिए नेपाल बोर्ड अफ डाइरेक्टरले नेपाल कम्प्याक्ट प्रोग्रामको कार्यान्वयन चरण इन्ट्री इन्टु फोर्स EIF मा प्रवेश गर्ने निर्णय कहिले गरेको थियो त भन्दाखेरि 30 अगस्त 2023मा। त्यसै गरी विक्रमसम्म 2079मा आयोजित 13औं राष्ट्रिय खेलकुद प्रतियोगितामा सबैभन्दा धेरै स्वर्ण पदक तलका मध्ये कसले जित्यो त भन्दा गण्डकी प्रदेशले जित्यो। राष्ट्रिय कृषि गणना 2078 अनुसार कुल घर परिवारको सङ्ख्या चाहिँ कति प्रतिशत कृषि क्षेत्रमा संलग्न छ भन्दा 62%। 8000 मिटर माथिका सबै 14वटा हिमालहरू छिटो आरोहण गरेर कुन नेपाली नागरिकले चाहिँ विश्व कीर्तिमान गराएका छन् त भन्दा तेन्जिन शेर्पाले। सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2080, अब यो अहिले चाहिँ 2082 अथवा 81 को पढ्ने है। सबैभन्दा बढी कुन मुनाफा रहेको नेपाल विद्युत प्राधिकरण। तलका भनाइहरूमध्ये कुन चाहिँ सत्य छ भनेको छ। परिबन्ध कथा पुष्कर शमशेरले लेखेका हुन्, यो चाहिँ सत्य छ, अरू सबै गलत छ दिएका अप्सनहरूमध्ये। त्यसै गरी यो 21 को दिएका भनाइ चाहिँ दुइटै सही छ है। पृथ्वीले सूर्यलाई आफ्नो अक्षमा कक्षमा 30 किलोमिटर प्रति सेकेन्डको गतिमा परिक्रमा गर्छ, यो पनि ठिक छ। पृथ्वीको उपग्रहहरूमध्ये चन्द्रमा कति पनि एक हो, यो पनि ठिक छ है। तलका मध्ये अफ्रिका महादेशको सबैभन्दा सानो भूपरिवेष्टित राष्ट्र भनेको स्ताबानिया हो। त्यसै गरी माउन्ट एकाकुना भन्छ है, एकान्काकुना भनी भन्छ, सो दक्षिण अमेरिका महादेशको चाहिँ मा पर्छ भन्ने यो पनि ठिक छ। त्यसरी क्याप्टेन जेम्स कुकले चाहिँ अस्ट्रेलिया पत्ता लगाएका थिए भन्ने यो पनि ठिक छ है। त्यसै गरी तलका मध्ये नेपालको कुन नदी महाभारत श्रृङ्खलाबाट उत्पत्ति भएको होइन भन्दाखेरि चाहिँ बामे राति क क पर्छ भनेर सम्झिनु भयो भने हुन्छ। महाभारतबाट आउने नदीहरू सम्झिनको लागि चाहिँ बागमती, मेचीदेखि लिएर चाहिँ रातिबाट राप्ती, तिनाउ, कबाट कन्काई, क क भनेको चाहिँ कमला भयो, अनि क क पर्छ भनेको छ बागमती, बबई भइहाल्यो होइन। त्यसपछि चाहिँ अब यो बाणगङ्गा चाहिँ होइन है। अन्नपूर्ण संरक्षण क्षेत्रको चाहिँ कुल क्षेत्रफल भनेको 7629 रहेको छ र नेपालमा 2078 को जनगणना अनुसार तराई क्षेत्रमा 53.61% मानिसहरू चाहिँ बसोबास गर्छन्। तपाईहरुलाई यदि खरिदार सुब्बा अधिकृतको अनलाइन क्लास पढ्नु मन छ, यो 2082 को लागि स्पेसली हाम्रो विशेष प्याकेज चलिरहेको छ। फुल कोर्सको खरिदार सुब्बा अधिकृत जे पढे पनि first second third, first paper plus theory पोर्सनको सबैको चाहिँ फुल कोर्सको फी 5000 हो। तर यो भिडियो हेरेर आएको भन्नुभयो भने तपाईहरुले 4000 मा नै पढ्न पाउनुहुन्छ खरिदार सुब्बा अधिकृतको फुल कोर्स। त पनि अब इक्जाम समय 5 महिना जस्तो पढ्न पाउनुहुन्छ। पिडिएफ नोट्सहरू त्यही 4000 मा इन्क्लुड हुन्छ। रेकर्डेड भिडियो प्रत्येक क्लासको हाम्रो एप्लिकेसनमा अपलोड भएको हुन्छ, त्यो 24 घन्टा हेर्न मिल्छ। लाइभ क्लास डेली बेलुका 3 देखि 4 घन्टा हुन्छ। सो क्लासहरू चलिरहेको छ। हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला। राम्रो पिडिएफ नोट्स चाहिएको छ तपाईँलाई, जेसुकैको पनि लोकसेवाको तयारी गर्नुभएको छ भने हामीलाई मेसेज गर्नुहोला। Thank you.